मृत्यु चुम्बन भाग 19। भोग्नु के पाप थियो बाबा? होइन, भोग्नु, भोगिनु, भोगाइनु कुनै पनि पाप होइन। फेरि किन कवयित्रीले यत्रो सजाय पाई त? किनकि यो प्रेमसँग असम्बन्धित थियो, असमय थियो त्यो भोगाई, घोर असमय। प्रेममा भोग सम्भव नै हुन्छ त बाबा? हुन्छ अवश्य, तर त्यो प्रेम जस्तो साध्य होइन। साधनलाई साध्यको समाप्तिको कारक बन्न दिनु कसरी सत्य हुन सक्छ? अर्थात् प्रेमका लागि भोग, भोगका लागि प्रेम दुवै स्वार्थ हुन्, सत्य होइनन्। फेरि यी दुवै कसरी जोड्न सकिन्छ जीवनमा? सक्छन्, जरुर सक्छन्। त्यो असहज र अस्वाभाविक पनि हुँदैन प्रिया। कसरी नि? प्रेम मानसिक सम्बन्ध हो, त्यो भावनामा सीमित हुन्छ, असीमित पनि हुन्छ। त्यसको कुनै रङ, आकार, तौल केही हुँदैन भनौँ। अर्थात् यो पनि कल्पना गर्न सकिन्छ कि सबै रङ अतुलनीय तौल र असीमित आकारको हुन्छ। त्यो मनमा मात्र सीमितता हुन्छ प्रेम, त्यो पवित्र हुन्छ, निस्वार्थ। प्रेमलाई स्वार्थी त त्यही क्रियाले बनाएको हुन्छ जहाँ भोग हुन्छ। अनि कसरी अमर बन्छ त प्रेम? साध्य र साधनको अनुपम संयोगले, संयोजनले, समायोजनले, अर्थात् मानसिक सम्बन्ध र शारीरिक सम्बन्ध बीचको सन्तुलनले। के कवयित्रीले यति बेला सन्तुलन गुमाएकी थिए? जरुर। त्यो प्रेमभी थिएन, बलात्कार थियो त्यो। स्वार्थको प्रायोजनमा अन्धी बनेकी थिए सायद भोग विलासको चाहनाले कवयित्री। प्रेमसँग पनि कम्तीमा आफ्नो चाहना व्यक्त गर्ने धैर्यसम्म राखिन उसले। लामो हठपति चित्रकारलाई पहिलो सम्भोगको त्यो विभत्स दुर्घटनाबारे एक सासमा सुनाउन बाध्य भयो कथाकार। त्यो पीडा बाँडेर ऊ अलि हलुको महसुस त भयो, तर यसले चित्रकारलाई भने निकै कौतूहलतापूर्ण बनाएको थियो। गाम्भीर्य पनि उस्तै प्रश्न प्रश्नमा रूपान्तरित हुँदै थिए उसको त्यो गाम्भीर्यता र कौतूहल। चित्रकारका हरेक प्रश्न कथाकारका निम्ति जटिल अनुभव हुन्थे, यद्यपि उसले उत्तर दिनै पर्थ्यो। बिहे कहिले गर्ने त हामी? चित्रकारले अनायासै प्रश्न गरी। चित्रकारको प्रश्नबाट कथाकारले यति बुझेको हुनुपर्छ कि चित्रकार अब मानसिक प्रेमलाई जति सक्दो चाँडो शारीरिक प्रेममा पनि रूपान्तरण गर्न चाहन्छ। मानसिक प्रेमलाई शारीरिक प्रेमसँग डोर्याउन बिहे आवश्यक छ भन्नेसम्म पनि बुझिसकिछ चित्रकारले। के हो बिहे? कथाकार केही नबुझे जस्तो बचपन प्रश्न गर्छ। उसले बुझेको धेरै भइसक्यो। यस्तै प्रश्नको जवाब कवयित्रीलाई पनि त उसले पहिले दिइसकेको हो। बिहे नि अमर प्रेमका निम्ति, भोगविलास अर्थात् झुटोका निम्ति मात्र होइन नि त्यो। यसपालि चित्रकारको जवाफले कथाकार पछारियो नराम्ररी। मुखै बन्द भयो उसको एकछिन त। यति मात्र बोल्यो कथाकार यसपटक, र चित्रकारको ध्यान अन्तैतिर मोडिने प्रयास गर्यो। मानौ कि ऊ अहिले बिहेका निम्ति मानसिक रूपमा तयार छैन, यसका निम्ति चित्रकारले अझै उसलाई पर्खनुपर्छ। उनीहरू दुई बीच अब प्रेम, जीवन, मृत्यु, यौन, भोगविलास जस्ता कुनै विषयमा कुनै संलाप बाँकी रहेनन्। प्रेम र यौन जीवनका बारे त उनीहरूबीच अब केही खुल्न बाँकी थिएन। कथाकारले बुझोस् कि नबुझोस्, कवयित्रीसँगको त्यो दुर्घटनाबारे कथाकारबाट सुनेर वा कथाकारले बिहेबारे अकमकिएको भाव प्रदर्शन गरेकोमा दुईवटा चाहना एकसाथ अभिव्यक्त गर्ने उत्कृष्ट चाहना बढ्दै थियो चित्रकारमा। पहिले त बिहे गर्ने अनि कथाकारसँग भोगिएर अथवा उसलाई भोग्न दिएर, अर्थात् उसलाई भोगेर आफ्नो प्रेमलाई कथाकारकै शब्दमा अमर बनाउने। यसमध्ये दोस्रोमा बढी अधीर भएको भए कथाकार नै भएको होस्, चित्रकार थिएन। कथाकार त अनुभवी हो, भुक्तभोगी हो। विगतले उसलाई बेला बेला झकझक्याउन सक्छ सम्भोगका निम्ति। उमेर र शारीरिक विकासले त चित्रकारलाई पनि यतिसम्म अवश्य बनाएको हुनुपर्छ कि ऊ सकेसम्म छिटो आफ्नो प्रेमी साथ प्रकृतिको अनुपम भोगको स्वाद चाख्न चाहन्छ। सायद प्रेम अमर बनाउन र सृष्टि निरन्तरताको निम्ति पनि अब त्यो विलम्ब होस् भन्ने मान्दैन चित्रकार। कवयित्रीलाई भन्साएर कथाकारले ठूलो भूल गर्यो यस मानेमा कि अब ऊ सम्भोग बिना प्रेम सम्भवीय नै नदेख्ने भइसक्यो। पक्कै स्वादले बनाएको हुनुपर्छ यस्तो। उसको दृष्टि नै त्यही भइसक्यो कि कृत्यको बयान गरिरहनु पर्दैन सायद। अहिले ऊ न त चित्रकारलाई सजिलै भोगेर आफ्नो दर्शकबाट स्खलित हुन चाहन्थ्यो, न सीमान्त धैर्य साध्नु नै उसका निम्ति सहज थियो। बरु चित्रकार यति बेलासम्म निश्चिन्त छ कि ऊ शारीरिक सम्बन्धको आडमा मानसिक सम्बन्ध बिटुल्याउन हतारिने छैन। अर्थात् उसको मानसिक अधीर भएर अहिले सम्भोगमा लीन भइहाल्ने जस्तो भइसकेको अनुभव हुँदैन। कथाकार अहिले त्यो अनुभव गर्छ कि चित्रकारले पक्कै यति बेलै सम्भोगका बारेमा आफ्नो दृष्टिकोण बनाई, जति बेला ऊ कवयित्रीको असफलताको कथा कथाकारकै मुखबाट सुनिरहेकी थिए। यदि उसले त्यो बेला यो अनुभव गरेको भए उसका अगाडि अहिले चित्रकारको भौतिक शरीर पनि सामान्य हुने थियो। चित्रको काल्पनिक भोगमा मात्र सीमित हुनु पर्दैन थियो उसले। बिहे अगाडि चित्रकार कवयित्री जस्तो सम्भोगका लागि अधीर हुने छैन। कथाकारको अनुभवबाट यो सिक्न पाएकोमा चित्रकार गर्व गर्थे। फेरि फेरि पनि यहाँ चित्रकारको चाहनाको ख्याल गरौँ। ऊ सक्दो चाँडो त त्यो संसारमा प्रवेशिन चाहन्थे जहाँ उसलाई उसको कथाले मनलागी भोगोस् र आफूलाई पनि तृप्त बनाओस्। कथाकारले चित्रकारको चाहनाको ख्यालै गरेन भन्ने आरोप नलगाउँ यहाँ, कारण यसो नभएको भए पनि अन्तिम सत्यमा रूपान्तरण हुने थिएन चित्रकार असमयमै, अर्थात् मृत्यु चुम्बन प्रिय हुने थिएन चित्रकारलाई सखारै बित्थैमा।